यस्तो जेलमा राख्नुभन्दा तपाईँको खेतबारी जोताउन लाने हो कि उनीहरूलाई, अनि विकास हुन्छ।
तपाईँले
अब जस्तो तपाईँको सुन्नु न एकछिनलाई, अस्ति रवि लामिछानेलाई 3 महिना घुमाए फन भन्दै जेलमा राखेर है, 3 महिना बरु फन भन्दै हाम्रा खेतबारी बाँझो त्यो हलो जोताएको भए उहाँले कति हलो खेतबारी जोत्थ्यो होला।
अनि
यो अहिलेसम्म जेलमा थुन्ने, अहिले अस्ति कसलाई रविन्द्र मिश्र कसलाई थुन्यो नि, कतिजना लगभग त्यो भाटभटेनी चोर्ने जति 10 20 50जना पुग्ला होला। उनीहरूलाई बाँझो खेतबारी जोताउने हो, जोतिसकेपछि त्यहाँ तरकारी रोप्यो भने फल्छ। उनीहरू जेलबाट निक्लिने बेला त एउटा तरकारी खाने कुराहरू फलिसक्छ। मान्छेले चाहिएको सुन्नु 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 न,
र सबै पार्टीवालाले आफ्नो विज्ञापनमा, आफ्नो संविधानमा, आफ्नो घोषणापत्रमा यो चाहियो नेपाली जनतालाई दिनुपर्छ भनेर लेखेको छ, तर पुरा गरेको छैन।
हो गरे होइन।
तर पनि के थाहा बल्छ तपाईँ
होइन तपाईँ मेरो यहाँ तारिफ गर्न आएको हो कि म माथि पुगेपछि मैले केही पनि विकास गरिदिँदैन भनेर भन्न आएको हो कि के बुझ?
के
यो देशमा पैसा पनि छ, डक्टर पनि छ, हस्पिटल पनि छ, उसँग पैसा छैन मर्न पर्ने? अब यो लोकतन्त्र गणतन्त्रले नेताहरूले पुरा गर्दैनन्। राजा आए पनि राजालाई पनि मतलब छैन, राजालाई नै हजुर नमस्ते हजुर भनेर मान्दैनन् पनि, उनीहरूकै मान्छे माथि माथि पर्नु पनि जनताले के पाउँछ? हिस्सा बुढी खिस्सा जात भने जस्तै देशमा घटेको अन्याय अत्याचार विकृति विसङ्गति जस्तो यो चोरी डकैती हत्या हिंसा लुटपाट बलात्कार यो गुन्डागर्दी भ्रष्टाचार सबै रोक्नुपर्छ। यो सरकारले लोकतन्त्र गणतन्त्रको सरकारले रोकिदिए पनि हुन्छ, तपाईँहरूले रोक्न सक्नु भएन भने कि रूपक बाँसुरीलाई सल्लाहकार बनाउनुहोस्, म सिकाइदिन्छु। तपाईँहरूले रोक्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ। नभए तपाईँहरूले सक्नु भएन भने राजा आए पनि यो लोकतन्त्र गणतन्त्रका राष्ट्रपति प्रधानमन्त्री जो जो भए नि उहाँहरूले नेपाली जनताको भविष्य बनाउन सक्दैनन्, बर्बाद बनाए। अब रूपक बाँसुरीले बाँसुरी तन्त्र लिएर आउँछ, बाँसुरी तन्त्र छिटै आउँदैछ, अब बाँसुरीले शासन गर्छ भन्ने कुराले चाहिँ मैले
ए
के हो बाँसुरी
अगाडि
एकछिन
तन्त्र?
बढिराखेको हो।
थोरै मैले जोड्न चाहेँ। जब तपाईँ राज संस्था विरुद्ध राज संस्था ल्याउनुपर्छ भन्ने आन्दोलनकारीहरूको आन्दोलनमा गइसकेपछि तपाईँ त्यो आन्दोलनकारी होइन भनेर यसरी बोले कति सुहाउँछ त?
15 गते बोलाएको हो, 15 गतेमा कहाँ आयो हजुर?
14 गतेसम्म तपाईँ त जानु भएको छ, भिडियोमा भाइरल भएको छ।
15 गते गएको छैन, 14 गते त गई त, नेपालको झन्डा ओढेर गई। आउनुहोस् माइती घरमा, अब देशको अन्याय अत्याचारबारे हामी बोलौँ, अगाडि बढौँ, सरकारलाई ढकढकाउँ, संसद भवनसम्म हाम्रो आवाज पुऱ्याउँ भनेर मैले राजै आउनुहोस्, राजै आउनुपर्छ, यो राजाले मात्र देश बचाउन सक्छ, राजालाई अब राजगद्दीमा राख्नुपर्छ भनेर म आन्दोलनमा गएको छैन नि त।
त यो सब
हेर्नु न भिडियो छ, ल देखाउनुहोस्, एउटा देखाउनुहोस्।
त्यसो भए तपाईँ मान्नुहुन्छ कि राज संस्था आउनु हुँदैन, राज संस्था राम्रो होइन, राजाको विरोधमा म छु, त्यो त मान्नुहुन्छ नि? केही त मान्नु, जब राजा सपोर्टर होइन भने राजा विरोधी त मान्नु कि आफ्नै तन्त्र खोज्न लाग्दै हुनुहुन्छ?
तपाईँलाई एउटा कुरो सोध्छु है, भन्नुहोस् है त, केपी ओली, शेरबहादुर, प्रचण्ड को को हुनुहुन्छ नि हाम्रो माननीय नेताहरू मन्त्रीहरू, उहाँहरू बुढो भए जस्तो लाग्छ, अलिकता उमेर पुगेको जस्तो लाग्छ तपाईँलाई? धेरै नेपाली जनताले अब रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्, तपाईँहरू वृद्ध भत्तै खाएर भने पनि सुतेर बस्नुहोस् भने कतै कतै देख्नुहुन्छ सुन्नुहुन्छ। त्यसो भए राजाको उमेर कति भयो होला भन्नुहोस् त?
त्यो त नेपाली जनताले।
तर त्यो त नेपाली जनताले मूल्याङ्कन।
होइन, अब राजा पनि बुढो भए, तालपरे 70 कट्न लागिसक्यो, अब उहाँ नि रेस्ट गरेर बस्नु पऱ्यो कि? हामी जस्तो आउन पऱ्यो जसले देश र जनताको भविष्य बनाउन सक्छ। नेपालमा के के विकृति छ, के के समस्या छ, यो समस्यालाई हामीले समाधान गर्न कसले सक्छु भन्छ त्यो नै आउने हो। जसको महान विचार छ, ठुलो विचार छ, त्यो नै राजा हुने हो कि। त्यही भएर तपाईँले बुझ्नु होला, राज संस्थै आउनुपर्छ भनेर म अगाडि बढेको छैन।
त्यसो भए
तपाईँहरूले पनि टक्क न्युज हालिदिँदाखेरि विचार गरेर
अहिलेको अवस्थामा जुन तपाईँले एजको कुरा गर्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओलीको एज र ज्ञानेन्द्र शाहको एज भनेपछि उस्ता उस्तै लगभग छ है, तपाईँ भन्नुभयो है।
हालिदिनु होला। छ छ छ जुत्तै अर्कोले लगाइदिनु पर्ने भइसक्यो नि राजालाई।
तर यो केपी ओलीलाई प्रधानमन्त्रीसम्म पुर्याउने यही जनता हो नि, भोट दिन्छ एमाले, काङ्ग्रेस, माओवादीमा त सत्ता चाहिँ कसले कब्जा गर्ने हो? अरू नेताले त पक्कै पनि गर्दैन होला। त्यही भएर जनता, नेपाली जनता पो त्यहाँ गलत भयो नि। त्यो नेतालाई मात्र गलत भनेर मिलेन नि, नेपाली जनता पनि गलत छ। त्यही भएर गलत नेता हामीले चुज गरेका छौँ। त्यही भएर
त्यही भएर अब रूपक बाँसुरी जस्तोलाई छान्नुहोस्, म छिटै पार्टी दर्ता हान्दैछु।
अनि तपाईँ पार्टी खोल्ने
अब म जस्तो व्यक्तिलाई छान्न पऱ्यो कि, अनि म आफैले देशलाई ह्यान्डल गर्न सक्ने मान्छे हजारौँ लाखौँ बनाउँछु। हेर्नुहोस्, अब मलाई बुझे बुझ्नुहोस्,
तपाईँको भिजन के हो?
र तपाईँमाथि हामी कसरी विश्वास गर्ने?
तपाईँले कसरी बुझाइदिनुहुन्छ। अब
केपी शर्मा ओली जस्तो वा प्रचण्ड जस्तो तपाईँ बन्नुहुन्न भनेर तपाईँ कुर्सीमा गयो भने तपाईँ पनि स्वार्थमा डुबिनुहुन्छ नि।
म डुब्दैन।
अब यही म डुब्दिनँ भनेर सबै नेताले बोलेर जनताले आश्वासन दिएर सपना देखाएर त्यो सत्तामा पुगेको हो।
अब सुन्नुहोस्, मैले गरेको कार्य हेर्नुहोस् न, मेरो ब्याकग्राउन्ड हेर्न पऱ्यो नि त, बुझ्न पऱ्यो नि त, मैले के के कार्य गर्दै अगाडि बढिराखेको छु। अब सिधा कुरो तपाईँले पनि बुझे बुझ्नुहोस्, जनताले पनि बुझे बुझ्नुहोस्, नबुझे दुःख पाउने हो, रुने हो, कराइरहने हो, चिच्याइरहने हो, छटपटाइराख्ने हो।
भन्छ ब्याकग्राउन्ड हेर्नु, ब्याकग्राउन्ड त त्यस्तो।
अब रूपक बाँसुरीले मात्र तपाईँहरूको भविष्य बदल्न सक्छ, तपाईँहरूलाई सुखी खुसी दिन सक्छ। हेर्नुहोस्,
भिजन के हो? भिजन
अब सुन्नुभयो दर्शक महानुभाव, के भन्नुहुन्छ?
तपाईँको प्लानिङ चाहिँ भनिदिनु न।
तपाईँको भनाइअनुसार न त केपी ओली, न त प्रचण्ड, न त माओवादी केही पनि होइन, न त हर्क बालेन केही पनि होइन, न राज संस्था केही पनि होइन, मात्र चाहिँ तपाईँ चाहिँ रूपक बाँसुरी आउनुपर्छ, रूपक बाँसुरी तन्त्र नै खोल्न लाग्नु भएको।
रूपक बाँसुरी, रूपक बाँसुरी, अब बाँसुरी तन्त्रै आउनुपर्छ हजुर, नत्र बर्बादै भइसक्यो।
के हो? बाँसुरी त
तपाईँ नि रुँदै चिच्याउँदै हिँडिरहनुपर्छ, देश भएन।
सुन्नुभयो?
जनताहरू दर्शकहरूलाई हेर्नुहोस्, कसैले बनाउन सकेन भनेर तपाईँहरू कुद्या कुद्या गर्नुपर्छ।
अहिलेसम्मको अवस्थामा यदि नेपाल अविकसित छ भने, नेपालमा प्रोग्रेस भएको छैन भने यही नेताहरू कारणले हामी जनतालाई निमुखा, गरिबी निमुखा जनतालाई भड्याङ बनाउँछ। तपाईँ जस्तै मान्छेहरू सबैजना सत्तामा हुन्छ र सत्तामा पुगिसकेपछि जनतालाई बिर्सिन्छ, जनता भुइँमै बस्छन्, उहाँको प्रगति हुँदैन। सत्ता कसले पाउँछ? जो भड्याङ बनाउँछ, राजनीतिमा नम्बर 1 खेलाडी हुन्छ, ऊ मात्र सत्ता पाउँछ।
होइन, तपाईँ मेरो यहाँ तारिफ गर्न आएको हो कि म माथि पुगेपछि मैले केही पनि विकास गर्दिनँ भनेर भन्न आएको हो कि के बुझाउन लाग्नुभयो?
कि जनताको आवाज बोल्नलाई, किनभने जनतालाई यस्ता आश्वासन दिएर यस्ता सपना देखाएर धेरै तपाईँ जस्ता नेताहरू त्यहाँ पुग्यो र जब सत्तामा पुगिसकेपछि जनताको केही पनि माग पुरा भएको छैन।
होइन भने म फरक देखाउँछु भने अब एकचोटि हेर्नुहोस् न, एकचोटि आउनै बाँकी छ, अब बाँसुरी तन्त्र आउन बाँकी छ होइन,
तपाईँको भिजन के, आजसम्म के गर्नु भएको छ?
कतिलाई सहयोग गर्नु?
आएपछि हेर्नु न टक्क मेरो पालामा के हुन्छ होला भनेर सोध्नुहोस्, बुझ्नुहोस् होइन, कस्तो हो यो, के होला कसो होला भनेर बुझ्न खोज्नुहोस् न।
लौ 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 लौ, तपाईँको पार्टी खोल्नुहुन्छ, यो बाँसुरी तन्त्र खोल्नुहुन्छ है। अब यो तन्त्रमा आखिरमा हामी नेपालीले पाउने के हो? तपाईँको भिजन के हो?
तपाईँको के भने अहिलेसम्म हामी नेपाली जनतालाई, तपाईँलाई नेपाली जनतालाई चाहिने भनेको यो देशले, यो राज्यले एउटा सिस्टम नीति नियम राम्रो दिन पर्थ्यो। हेर्नुहोस्, कसैको पनि मन नभाटिन पर्थ्यो नि त। 17 वर्षसम्म, 17 वर्ष भनौँ न, जस्तो राजतन्त्र सिद्धिएको 17 वर्षपछि राजा चाहियो भनेर किन नेपाली जनता उचाले? अब त्यही राजा काम छैन भनेर जनताले किन फ्याले? अनि फेरि त्यही राजा चाहिन्छ भनेर जनताले किन अहिले यो आन्दोलन गर्न थाले? यो कुराहरू बुझ्न पर्यो नि त। ती कुराहरू मैले बुझेर भन्दैछु। हेर्नुहोस्, राजतन्त्र आए पनि लोकतन्त्र गणतन्त्र जे जे आए नि तपाईँले भने जस्तै हो, नेताहरूले जति आश्वासन दिएर माथि गए पनि कसैको जिन्दगीमा खुसी ल्याउन सकेनन्, देशको नीति नियम राम्रो सिस्टम बनाउन सकेनन्। हेर्नु होइन, त्यही भएर मैले चाहिँ के भन्न चाहेँ भने जोसुकैले यो देश ह्यान्डल गरोस्, जसुकैले शासन चलाओस्, माथि प्रधानमन्त्री राष्ट्रपति अथवा राजै जो भए पनि यो देशमा के खाँचो छ भने हामी नेपाली जनतालाई घाँस खाने के भात, भात घाँस बाँस बस्ने ठाउँ कपास लाउने, घाँस बाँस कपास चाहियो है। फ्रीमा 1 रुपियाँ पैसा भएन भने पनि बुझ्नु भएको छ कि मात्र भन्नुभएको छ?
बुझिरहेको छु, अगाडि बोल्नुहोस् न।
घाँस बाँस कपास सुन्नुहोस् है, खान बस्न लाउन 1 रुपियाँ पैसा छैन भने पनि उसले खान पाउनु पर्यो, बस्न पाउनु पर्यो, लाउन पाउनु पर्यो। रोडमा भोक भोकै मर्न भएन, बिहानै बेलुका छाक टार्न पनि धौ धौ हुनु भएन। हेर्नुहोस्, यो कुराहरू मिल्न पर्यो।
यो कुरा त सबै पार्टीले भनिरहेछ, यो यति हुनुपर्छ। हामी सबैलाई थाहा छ जनताले के चाहियो?
जेलको कुरा गर्नु भने
अनि सुन्नुहोस्,
खाना चाहियो, स्वास्थ्य चाहियो, अनि रोजगार चाहियो, अनि यस्ता आधारभूत आवश्यकता चाहियो।
हो, अब भनेर मात्र भएन के, भन्न सबैले भने, मैले पनि भने।
तर
अब म लिडर भएपछि यो समाधान गर्छु भने, यो ल्याएन भने त्यति बेला भन्नु न, म 2 दिनमा तपाईँको मैले के, म कुन पोस्टमा हुन्छु अथवा कहाँ पुगेर आउँछु, 2 दिनमा टक्कै राजीनामा दिइदिन्छु, भएन छोडिदिन्छु, देश हाँक्नै छोडिदिन्छु, अर्को मान्छेलाई लैजाउँला।
तपाईँ पनि भन्नुहुन्छ तर पछि गएर बिर्सिनु भयो भने यो
तर भन्न खोजेको घाँस बाँस कपास चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो।
तपाईँको भिजन, तपाईँको पार्टीको यही भिजन हो।
तपाईँलाई सुन्नुहोस् एउटा कुरो, भिजन यही त हो नि, हामीलाई चाहियो होइन मान्छेलाई चाहिएको।
र सबै पार्टीवालाले आफ्नो विज्ञापनमा, आफ्नो संविधानमा, आफ्नो घोषणापत्रमा यो चाहियो, नेपाली जनतालाई दिनुपर्छ भनेर लेखेको छ, तर पुरा गरेको छैन।
सुन्नु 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 न, हो गरे होइन, होइन होइन, पुरा हुन्छ।
तै पनि के थाहा बोल्नुहुन्छ, सत्तामा पुगेपछि तै पनि बिर्सिनुहुन्छ कि?
रूपक बाँसुरीले जे बोल्छ सत्य कुरा बोल्छ, सबैलाई काम लाग्ने कुरा बोल्छ, तपाईँको नि भलो हुने गरी, सबैको भलो हुने गरी बोल्छु मैले।
जेलको।
एकछिन लागि एउटा उदाहरण, तपाईँलाई एउटा रोग लाग्यो, नलागोस्, सकेसम्म नलागोस् होइन, उदाहरण होइन, अरू लागेकोलाई छौँ न हामीले, 50 लाख चाहियो त त्यो मान्छेलाई उपचार गर्न हो, त्योसँग 50 लाख छैन, इष्टमित्रले दिएन, घर परिवारबाट निकाल्न सकेन, के ऊ मर्ने यहाँ कति मरे, कति मरेछन् तपाईँले बुझ्नु भएको छ? यो देशमा पैसा पनि छ, डाक्टर पनि छ, हस्पिटल पनि छ, उसँग पैसा छैन मर्न पर्ने? अब यो लोकतन्त्र गणतन्त्रले नेताहरूले पुरा गर्दैनन्, राजा आए पनि राजालाई पनि मतलब छैन, राजालाई नै हजुर नमस्ते हजुर भनेर मान्दैनन् पनि, उनीहरूकै मान्छे उनीहरूकै मान्छे माथि माथि पर्नु पनि जनताले के पाउँछ? हिस्सा बुढी खिस्सा दाँत भने जस्तै हात्ती आयो हात्ती आयो फुस्सा, त्यति होइन।
जुन जुन तपाईँ शब्द
त्यही भएर सुन्नु हो, त्यो चाहिँ बाँसुरी तन्त्रमा हुन्छ क्या, खाना बहन लाउन स्वास्थ्य शिक्षा 1 रुपियाँ पैसा भएन भने पनि। अनि देश विकासको कुरा, देश र जनता के अरे जनताहरूलाई कसरी काम लाउने, यो 10-20 हजारजना मान्छे विदेश गइरह नि रुँदै कराउँदै, भोलि तपाईँ पनि यो बुम छोडेर जानु पर्ला है, मलाई बुझ्नु भएन भने विचार गर्नुहोस्। त्यही भएर राम्रो कुरा राखिदिनु होला, राम्रो मान्छेको कुरा राम्रोसँग राखिदिनुपर्छ, माथि गएर त्यस्तै होला भनेर अन्धविश्वासको कुरा नगरिदिनु होला।
यस्तो यस्तो हजुर हजुर
ठ्याक्कै रोक्ने के 10-20 हजारजना आज विदेश गइरहेको भने रोक्ने, आज 80 लाख विदेश छन् भने उनीहरूलाई लिएर आउने यहाँ होइन, हिसाब किताब छ, लेखाजोखा छ, विदेशको जेलमा कति छन् होला, कति खान बाहिर थुनिरहेको होलान्, कति कामको खोजीमा भौतारिरहेको होलान्, कति मरेर आए रातो बाकसा, कसैले बुझ्यो मतलब गरे कोही नेता बोल्यो, कोही राजा बोल्यो, ज्ञानेन्द्रले बोले। अहिले आएर मर्ने बेलामा हरियो काँक्रो भने जस्तो अब देखेर जनताको भविष्यको लागि मेरो बाउ मर्यो, मेरो दाइ मर्दा 10-20 लाख लाग्यो, कुन चाहिँ राजाले आएर उपचार गरिदियो? मेरो बाउ मर्दा नुवाकोटमा राजा गए, मेरो घरमा गए, राजाको मान्छे गए बिचरा भन्न। अहिले चाहिँ राजा आऊ देश बचाऊ, यत्र बचाउँछ देश, देश बचाउनु अब रूपक बाँसुरीले हो। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने आज एक्लो होला, भोलिको दिन शक्ति मिल्छ, सत्य भावना सत्यको जित हुन्छ। त्यही भएर रूपक बाँसुरी बाउलै राखेको हो, बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, मलाई बुझे बुझ्नुहोस्, नबुझे तपाईँहरूले दुःख पाउने हो, तपाईँले दुःख पाउने हो, तपाईँको छोराछोरीले समेत दुःख पाउँछ, छोराछोरीले यो पृथ्वी रौन्जेल दुःख पाउँछन्। ल यस्ता समस्या त दिन दुगुणा रात चौगुणा बढ्छ। तर रूपक बाँसुरी भयो भने एक हप्तामा न्यूनीकरण गरिदिन्छु, कसैलाई पनि रुन नपर्ने दिन बनाउन
तपाईँले आफै दुःख पाउनु भएको छ, रुँदै हिँड्नु भएको छ, त्यो चाहिँ कहिले।
बालेन आउनु पर्छ कि नै?
सक्छु।
तपाईँलाई कस्तो लाग्छ बालेन हर्क साम्पाङ अहिले कस्तोको नेता हुनुहुन्छ, उहाँ ठिक हुनुहुन्छ कि नै, के कसो?
ठिक छ,
उहाँ बरु उहाँ बालेन हर्क साम्पाङले नै सत्तासम्म पुर्याउने काम गर्दा हुँदैन, तपाईँ नै जानुपर्छ र?
यो देशको माटो बचाउनु पर्छ भनेर कुनै नेताले बोले छैन। हेर्नुहोस्, देशमा माटो के माटो, घाँस भन्दै थिएँ नि है मैले, खानको लागि माटोमा अन्न उब्जनी फल्छ, त्यही माटोमा फलेको चामल तरकारी दाल भात अचार सबै भनौँ न, हामी मान्छे मात्र होइन, त्यो माटोले गर्दा विश्वको मान्छे पशुपन्छी जीव के अरे वन्य त्यो के भन्छ नि जनावरहरू बाँचेका छन् नि। अब हेर्नुहोस् त यो नेपालभरि हस्पिटल रे, चर्च रे, मन्दिर रे, कल कारखाना रे, विद्यालय रे, अदालत रे, जेल रे। अब जेल बनाइसकेपछि त्यो जेलमा कैदी त राख्नु पर्ला। अनि मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिने हो कि कैदी बनाएर यो अपराधी बनाएर जेलमा थुनिरहने हो?
अनि
म त भन्छु बाँसुरी शासन आइसकेपछि यो ठुला ठुला अपराध गरेलाई थुनिन्छ होला, नत्र भने सबलाई आम माफी दिएर कसैलाई पनि अपराध नगर्ने बनाउने हो। तालपरे यस्तो जेलमा राख्नुभन्दा तपाईँको खेतबारी जोताउन लाने हो कि उनीहरूलाई, अनि विकास हुन्छ।
तपाईँले
अब जस्तो तपाईँको सुन्नु न एकछिनलाई, अस्ति रवि लामिछानेलाई 3 महिना घुमाए भन्दै जेलमा राखेर है, 3 महिना बरु फन भन्दै हाम्रा खेतबारी बाँझो त्यो हलो जोताएको भए उहाँले कति हलो खेतबारी जोत्थ्यो होला।
अनि
यो अहिलेसम्म जेलमा थुन्ने, अहिले अस्ति अस्ति कसलाई रविन्द्र मिश्र कसलाई थुन्यो नि, कतिजना लगभग लगभग त्यो भाटभटेनी चोर्ने जति 10 20 50जना पुग्ला होला, उनीहरूलाई बाँझो खेतबारी जोताउने हो, जोतिसकेपछि त्यहाँ तरकारी रोप्यो भने फल्छ। उनीहरू जेलबाट निक्लिने बेला त एउटा तरकारी खाने कुराहरू फलिसक्छ। त्यही भएर धेरै बिजन छ। तालपरे यस्ता गाडी बाइकहरू छ नि, यिनीहरू पनि रोकिदिने हो के। तपाईँको पेट्रोल हाल्ने, पेट्रोल ल्याउनु परेन, सुन्नु है, पेट्रोल ल्याउनु परेन। एकछिनलाई यो सहरमा काठमाडौँमा गाडी बाइकहरू धेरै छ नि, आधी जमिन त यो यातायातको साधनले भरिन लागिसकेको, अनि नेपालीहरू बाहिर जानु पऱ्यो कि खान नपाएर पैसाले कमाएर ल्याउला, त्यो पैसाले किनेर खाउँला भनेर। अब तपाईँको ध्वनि प्रदूषण भएन, हेर्नुहोस् टक्क गाडी रोकिदियो भने
हामी
21औँ शताब्दीमा छौँ अनि।
धुवाँ आएन, रोग लागेन, मान्छेलाई क्यान्सर भएन, पेट्रोलको पैसा बच्यो। तालपरे यहाँ 20 लाख घोडा उत्पादन गर्ने हो कि घोडामा हिँड्यो भने ध्वनि प्रदूषण नै भएन, वायु प्रदूषण नै भएन। बाँसुरी तन्त्रमा त टक्क म घोडामा अगाडि सवार गर्ने हो, लाखौँ मेरा कार्यकर्ता भनौँ अथवा मेरा समर्थकहरू सबैलाई घोडामा हिँडाउने हो।
विकासको सुन्नु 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 एकदम सुन्नु सुन्नु,
10 लाख 20 लाख तपाईँको सिमल लिएर आउने के विदेशबाट, सर्पै लिएर आउने।
यो त पुरानै युगमा गएको सरह भयो नि।
विकास मानौ कि त्यो घोडाभन्दा पनि कि त्यो बैलगाडी हुन्छ त्यही चलाउँदा भइगयो नि। तर हामीले आवत जावतमा सहज होस्।
ए सुन्नुहोस्, तपाईँ वैज्ञानिक युगमा जति।